ल, हिजो हामीले ग अक्षर चाहिँ हामीले सुरुमा सिक्दाखेरि त्यसलाई के सिक्यौँ? ग है। त्यो ग अक्षर चाहिँ कन्डिसन अनुसार अर्को अक्षर पनि उच्चारण गर्नुपर्ने हुन्छ भन्ने सिक्यौँ नि त हैन। के सिक्यौँ अर्को? ख सब साउन्ड है। त्यसलाई एकदम मजाले आनन्दसित ख भन्न चाहिँ मिलेन है। त्यो ख सब साउन्ड आउने हो है। एकदम मजाले हामीले ख भन्न मिल्ने त के हो त? यो है। यो चाहिँ के हो? एकदम मजाले स्वर फुकाएर हामीले ख भन्न सक्यौँ है। तर यो ग चाहिँ जब अगाडि आउँदाखेरि हामीले ख उच्चारण गर्छौँ त्यो चाहिँ के हो त? एक्चुअली त्यो ख होइन है। तर यसलाई चाहिँ ख सब साउन्ड उच्चारण गर्नुपर्छ है। हामीले स्वर फुकाएर हामीले ख भन्न मिलेन है। ख भित्रै तानिए जस्तो स्वर है। ख के हुन्छ त? यो सब साउन्ड स्वर उच्चारण गर्दाखेरि चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने अलि लामो गरी, हार्ड साउन्ड भन्दा के हुन्छ यो अलि लामो गरी उच्चारण गर्नुपर्छ र स्ट्रेस नपारिकन हावाको फोर्स अगाडिपट्टि नपर्ने गरी उच्चारण गरिएको हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ? यो पर्फेक्ट उच्चारण हुन्छ। तर यसलाई चाहिँ के हो त? छोटो गरी, यो हेर्नु है, छोटो गरी उच्चारण गर्ने है, छोटो गरी उच्चारण गर्ने र स्ट्रेस पर्ने गरी है, हावाको फोर्स चाहिँ अगाडि पर्ने गरी बोलिएको हुन्छ भने यो चाहिँ के हुन्छ त? लामो गरी बोलिएको हुन्छ अलि है, लामो गरी उच्चारण गरिएको हुन्छ। हावाको स्ट्रेस यसमा चाहिँ पर्दैन है, अगाडिपट्टि पर्दैन, भित्रै तानिएको जस्तो स्वर हुन्छ है। यसमा चाहिँ हावाको स्ट्रेस के हुन्छ? पर्छ। यस्तो खालको अवस्था हो। अब हामी चाहिँ आज के पढ्छौँ त भन्दा द को कन्डिसन। हिजो चाहिँ हामीले ग को कन्डिसन, ग अक्षरलाई चाहिँ ग को कन्डिसन चाहिँ पढेका थियौँ होइन। अक्षर ग हो तर शब्दको अगाडि आउँदाखेरि ख सब साउन्ड उच्चारण हुन्छ भन्ने। अब आज चाहिँ के पढ्छौँ त हामीले? द को कन्डिसन। यो अक्षर हाम्रो के हो त? द हो, आधा द है। तर यसलाई हामीले के उच्चारण गर्नुपर्ने हुन्छ त? थ सब साउन्ड उच्चारण गर्नुपर्ने अवस्था पनि हुन्छ है। त्यही भएर त्यो नियम हामीले आज अहिले पढ्न गइरहेछौँ। द अक्षर हो तर थ सब साउन्ड पनि यसको आउँछ। हुन त थ भन्ने त हाम्रो अर्कै अक्षर छ नि त है, थ त छुट्टै अक्षर छ नि त, तर हामीले त्यो स्ट्रेस परेर पढ्ने खालको थ हो भन्ने बुझ्नु पर्यो। यो चाहिँ सफ्ट साउन्ड आउँछ यसको मात्रै, कहाँ आउँदा त? शब्दको सुरुमा आउँदा, अरू बेलामा होइन है। मात्रै शब्दको सुरुमा आउँदाखेरि मात्रै थ सब साउन्ड उच्चारण गर्ने, अन्यथा चाहिँ के हो त? यो द नै हो, जता आए पनि द नै हो है। ल, यसमा भाषा के लेखौँ त भने शब्दको सुरुमा द आएमा दलाई थ सब साउन्ड उच्चारण गरिन्छ, अन्यथा द नै हुन्छ भन्ने बुझ्नु पर्यो हामीले है। अन्य अवस्थामा के हुन्छ त? द नै हुन्छ। यतापट्टि हामीले के लेख्छौँ? थ सब साउन्ड उच्चारण हुने अवस्थाका मिनिङहरू। यतातिर के लेख्छौँ? द उच्चारण हुने। यो चाहिँ द उच्चारण हुने किन लेखियो होला त भन्दा एक्चुअली हुने नै के हो त? द। तर यो त के हो त? सब साउन्ड उच्चारण हुने भनेर लेखिया, द उच्चारण हुने किन लेखिएन होला त भन्दा यो एक्ज्याक्टली चाहिँ थ साउन्ड हो, थ अक्षर हो त होइन नि त। यो त के हो त? त्यो विशेष परिस्थितिमा चाहिँ थ उच्चारण हुन आएको अवस्था हो। एक्ज्याक्टली यसलाई थ भन्न त मिलेन नि त। के हो त अक्षर त हामीले त के पढिरहेछौँ? द पढिरहेछौँ। त्यो कन्डिसनमा थ साउन्ड सुनिने हो है। यो चाहिँ किन हुन्छ त भने हाम्रो के छ त? हाम्रो 36वटा व्यञ्जन छ नि त होइन। व्यञ्जन कतिवटा छ? 36वटा है। उनीहरूको जम्मा कतिवटा भयो व्यञ्जन? 19वटा। हेर्नु त लगभग आधै कम छ नि त होइन। हो, त्यही बेलामा अब त्यो जिब्रोले चाहिँ के हुन्छ त भन्दा अरू अरू साउन्ड पनि खोजिरहेको हुन्छ नि त होइन। त्यो अवस्थामा चाहिँ फरक।
भाषा, फरक संस्कृति, फरक रहनसहन अनुसारको भाषा हुने भएको हुनाले त्यतिखेर चाहिँ त्यो टङ अनुसार के फरक फरक टङको कारणले चाहिँ त्यस्तो सुनिन गएको, हामीले सुनिन गएको, उनीहरूले चाहिँ यो थ भन्दै भन्दैनन् त्यो त। अब तर हामीले सुन्दा के सुन्छौँ त? थ नै सुन्छौँ। त्यही भएर हामीले यसरी बुझ्न पर्ने कारण चाहिँ त्यो हो है। एक्चुअली त्यो त हामीले यो थ हो भनेर भन्यो भने त उनीहरूले गालामै पड्काउन पनि सक्छन्, किन भन्दा हुँदै हुन्न, उनीहरूले मान्दै मान्दैन, उनीहरूको कन्सेप्टै छैन त्यो। त्यही भएर हामीले थ भन्न मिल्दैन कि यसलाई थ भनेर। त्यही भएर अक्षरै पढाउँदाखेरि मैले थ होइन भनेर तपाईँहरूलाई एक्सप्लेन गरिरहेको थिएँ नि, कारण त्यही हो। एक्चुअली यो थ होइन है, यो त मात्रै के हो त फरक मदर टङको कारणले चाहिँ त्यस्तो सुनिन जान्छ। अब हामीलाई पनि बाध्यकारी छ, हामीले कस्तो सुन्छौँ त त्यहाँनिर थ जस्तै सुन्छौँ, हामीलाई नि बाध्यकारी छ, त्यही भएर हामीले यसरी सिक्न जरुरी छ है। शब्दको सुरुमा आउँदाखेरि चाहिँ थ सब साउन्ड है। जस्तै अब यहाँ यस्तै मिनिङहरू लेख्छु मैले, हेर्दा ध्यान है। यो हामीले के सिकिरहेछौँ? द अक्षरको कन्डिसन। अक्षर के हो? द। तर शब्दको अगाडि आयो भने त्यतिखेर हामीले थ सब साउन्ड जस्तो उच्चारण हामीले गर्नुपर्ने हुन्छ। यो नियम हो। शब्दको अगाडि आयो भने थ सब साउन्ड, दलाई चाहिँ थ सब साउन्ड उच्चारण गर्ने, त्योभन्दा बाहेक अन्य अवस्थामा चाहिँ के त द नै, जता आए पनि यसलाई द नै उच्चारण गर्ने है। यतापट्टि मैले के लेखाएको छु? थ सब साउन्ड उच्चारण हुने अवस्थाहरू का मिनिङहरू है। यतापट्टि के छ? द। किन भन्दा अगाडि आउँदा भन्दा बाहेक अरू जता आए पनि के हो त? द नै हो। त्यही भएर यस्तो क्याटेगोरीको यतापट्टि छ है। ल अब हेर्नु त यहाँ थाहा भयो नि त होइन, कसरी उच्चारण गर्ने? था होइन कि था, था लामो गरी भन्ने है। था भनेको के हो? सबै। थ, थ भनेको के हो त? अझ। थासी, थासी भनेको के हो त? फेरि थारी। थारी भनेको के हो त? पुल पनि हुन्छ, खुट्टा पनि हुन्छ। थोरो, थोरो भनेको के हो? बाटो। थोल, थोल भनेको के हो? इट्टा अथवा खासमा त ढुङ्गा हो अझै होइन, इट्टा ढुङ्गा। थान्छु, थान्छु भनेको थाहा छ कसैलाई? टाक। थोन, थोन भनेको के हो? रुपैयाँ पैसा। थाउम, थाउम भनेको के हो? अर्को है। अधि, अधि भनेको कहाँ?
आधा आधा।
आधा, आधा भनेको के हो? गर्नु।
खादा खादा।
खादा, खादा भनेको
जानु।
जानु।
सादा।
सादा, अलिकति आधा स पनि आउँछ नि होइन, सादा है भनेको के हो?
सस्तो।
सस्तो हुनु।
सिधा।
सुदा। अब त ठ्याक्कै हामीले उच्चारण गरे जस्तै त्यो लेख्ने अक्षरै छैन होइन, हामी त्यसलाई मजबुरीवश हामीले के लेख्छौँ? सु नै लेख्छौँ है। खास त सुदा हो नि त होइन, सुदा। तर त्यस्तो त हामीले लेख्न मिल्ने अक्षर छ त छैन नि, त्यही भएर हामीले लेख्ने बेलामा चाहिँ मजबुरीले के लेख्छौँ? सुदा है। सुदा भनेको के हो? लेख्नु अनि प्रयोग गर्नु अनि तितो हुनु पनि हुन्छ। अनि यो मुद्दा भन्नुभयो है। अब अहिलेसम्म पढेको हिसाबले त यो मुद्दा भन्दा ठिकै छ होइन, तर यहाँनिर अब हामीले के नियम थप्न पर्यो भने ग द ब स ज हरूले हाम्रो के बनाएको थियो? दोहोरो व्यञ्जन बनाएको थियो, क त प स ज होइन। मैले तपाईँहरूलाई याद गर्नुभएको कि नै? त्यति बेलै मैले यसले प्रोनाउन्सिएसनमा विशेष महत्त्व राख्छ भनेको थिएँ है। यहाँनिर के भयो त भन्दा गद बस जको लगत्तै फेरि गद बस ज नै आयो भने त्यस्तो बेलामा के हुन्छ, पछाडिपट्टि आउने अक्षर चाहिँ दोहोरो व्यञ्जन अनुसार उच्चारण गर्नुपर्छ। जस्तै यहाँ पछाडि आउने अक्षर के भयो त? यो द भयो है। द को लगत्तै फेरि द आयो नि त हैन। गद बसज मध्येको द आयो अनि फेरि गद बसज मध्येकै द आयो। हेर्नु है, ध्यान दिनु है, यता कम्प्लिकेसन छ यसमा। अनि द को लगत्तै द नै आएपछि यो दलाई चाहिँ के बनाउनु पर्यो हामीले? त। त उच्चारण बनाउनु पर्यो कि लेख्दै त बनाउने होइन कि लेख्दा त यत्तिकै छोड्ने हो यसलाई होइन, तर उच्चारणमा के गर्नु पर्यो त हामीले? त उच्चारण गर्नुपर्छ। केलाई? यसलाई, फेरि यसलाई होइन, यसलाई त द नै गर्ने हो। अब के हुने भयो त उच्चारण? मुत्ता हुने भयो है। मुत्ता भनेको सोध्नु, मुत्ता भनेको गाड्नु पनि हुन्छ। फेरि मुत्ता भनेको जस्तै मसीहरू यस्तो इङ्कहरू जस्तो लाग्ने अवस्थामा पनि हामीले प्रयोग गर्न सकिन्छ। मसी रङ लाग्ने अवस्थामा पनि लाग्नु पनि हुन्छ, यस्तो अवस्थामा पनि प्रयोग गर्न सक्छौँ। खत्ता भयो नि त हैन। खत्ता भनेको हिँड्नु। र कपडा उठाउने प्रसङ्ग भयो भने त्यस्तोमा पनि हामीले सुकाएको कपडा उठाउँछौँ नि है, हो त्यस्तो बेलामा पनि खत्ता प्रयोग गर्छौँ। सित्ता, सित्ता भनेको के हो त? लोड गर्नु। जस्तै हामीले गाडीमा सामान लोड गर्छौँ नि हैन, हो त्यस्तो। सादारी, सादारी भनेको के हो? भर्याङ भन्दाखेरि उयो हाम्रो यहाँनिर माथि जाने भर्याङ छ नि, त्यस्तो बुझिएला होइन। त्यस्तो होइन कि हामीले यसलाई के हो त मुभ गर्न सक्ने खालको भर्याङ के, जस्तै काठको, बाँसको होइन, सिल्भरको होइन, फलामको यस्तो हुन्छ नि, हामी के त जहाँ पनि लान सक्छौँ नि, हो त्यसलाई हो सादारी भन्ने। जस्तै उ यहाँबाट माथि जाने भर्याङ छ नि, त्यसलाई भन्न मिल्दैन। अनि त्यस्तै मोदु, मोदु भनेको सबैजना। यसरी हामीले शब्दको सुरुमा आयो भने दलाई के साउन्ड उच्चारण गर्ने? थ सब साउन्ड है। अरू बेला जता आयो भने पनि के हो त? द नै है। अब यहाँनिर मैले तपाईहरुलाई केही कहिलेकाहीँ कतिपय अवस्थाका मिनिङहरू के हुन्छ भने एउटै मिनिङबाट सहारा लिएर सिक्न सकिने अवस्था पनि हुन्छ। धेरै मिनिङहरू सम्झिन सक्ने, मेमोरी गर्न सक्ने खालको अवस्था हुन्छ। त्यो कन्डिसन मैले यहाँ सिकाउन गइरहेको छु। यहाँ मैले के मिनिङ लेखेको छु हेर्नु त, थाउम छ नि हैन। थाउम भनेको के हो? नेक्स्ट, अर्को। अब यो चाहिँ कस्तो बेलामा आउँछ त? टाइमहरू बताउने सन्दर्भमा आउने हो नि त है। अर्को भन्नाले के हो त? हुन त टाइममा मात्रै होइन, चिज वस्तुमा पनि आउला, यो अर्को चिज, अर्को वस्तु, अर्को ठाउँ भन्ने पनि आउला। तर जहाँनिर टाइम बताउने सन्दर्भमा यो प्रयोग भएको हुन्छ त्यति बेला हामीले यसको सहारामा धेरै मिनिङ याद गर्न सक्छौँ। जस्तै हेर्नु है, यहाँ मैले थाउम अनि अर्को पनि थाउम, अर्को पनि थाउम, यदि मैले थाउम लेखेँ है, यो थाउम भनेको त के हो त? अर्को हो, नेक्स्ट है। अब अर्को थाउम नाल, नाल भनेको के हो त फेरि? अब नाल हामीलाई मिनिङ त थाहा हुनु पर्यो। नाल भनेको के हो? दिन। थाउम नाल भन्यो भने के होला त? अब अर्को दिन, अर्को दिन। त्यस्तै फेरि अब के जोड्न सकिएला त? अर्को हप्ता भन्न पनि सकिन्छ नि हामीले। हप्तालाई के भन्छ त? छु। थाउम्जु भनेको के होला त? अर्को हप्ता। छु भनिन्न यस्तोमा के हो त? अगाडि आयो भने मात्रै त्यसलाई छु उच्चारण गर्न सक्छौँ हामी है। यहाँ त के आयो त? थाउम भन्दा पछाडि आयो नि जोडिन है। त्यस्तो बेलामा छु भन्ने होइन, त्यसलाई के पढ्ने? जु। शब्दको अगाडि आए पनि छ सब साउन्ड हो, त्योभन्दा बाहेक अरू जता आए पनि के पढ्ने हो हामीले? त्यसलाई जहिले पनि ज नै पढ्ने हो। त्यही भएर थाउम्जु है। थाउम्जु भनेको अर्को हप्ता अथवा आउने हप्ता। दाल भनेको के? महिना होइन। थाउम दाल भनेपछि के हुने भयो त? थाउम दाल भनेपछि अर्को महिना। थाउम दाल भनेको अर्को महिना। हे भनेको एउटा सूर्य पनि हुन्छ है, हे भनेको अर्को मिनिङ के हुन्छ? वर्ष पनि हुन्छ। अब हेर्नु त, थाउमे भनेपछि के हुने त? थाउम हे भयो नि त हैन, तर थाउमे हुन्छ के, किन भन्दा म को लगत्तै ह आयो भने ह चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ र अनि त्यसले चाहिँ थाउमे बनाइदिन्छ। त्यही मे, थाउमे यहीँनिर आएर के जोडिन्छ त? यो थाउमे हुन्छ। मले हलाई साइलेन्ट गरिदिन्छ र के हुन्छ? थाउमे। थाउमे भनेको के हो त? अर्को वर्ष, अर्को वर्ष थाउमे। वन भनेको के हो त? पटक। वन भनेको पटक। थाउम वन, थाउम वन भनेको के हो त? अर्को पटक भन्ने भयो। ल हेर्नु त, अब यही थाउमबाटै सहारा लिएर अब हामीले नाल, छु, थाल, हे, वन त हामीले यतिकै जानिराखेको अवस्था छ भने त्यही ठाउँको पछाडि पछाडि यिनीहरूलाई जोडिदियो भने के भयो त? अर्को दिन, अर्को हप्ता, अर्को महिना, अर्को वर्ष, अर्को पटक, यसरी प्रयोग गर्न सकिन्छ। अब जस्तै थोसी, थोसी भनेको चाहिँ के हो त? सहर। थोसिम भनेको चाहिँ के हुन्छ त? थोसिम भनेको डाउनटाउन, सहरको केन्द्र, डाउनटाउन के है, थोसिम। अनि थोसिराक भनेको चाहिँ के हुन्छ? प्याकिङ गरेको खाना है, प्याकिङ गरेर मगाएर खाने खालको खानेकुरा है। अघि मैले सिकाएकै अनुसार तपाईँको पालो चाहिँ बाँकी थियो क्या। यो के होला भन्नुहोस् त? थुत्ता भनेको के हो? सुन है। अ the भनेको कहाँ। सुदो भनेको के? कसैलाई थाहा छ? राजधानी है। सुदो भनेको के त? हो, सुदान, यसरी भन्नु न। भनेको के हो त? सुविधा। सुदाङ भयो है, सुदाङ। सुदाङ भनेको चाहिँ के हुने भयो त? भत्ता। हुन त भत्ता पनि एक खालको के हो त? सुविधा नै हो है, तर एकै ठाउँमा एउटै मिनिङ प्रयोग हुने गरी यिनीहरूलाई ल्याउने ठाउँ होइन। सुदान भनेको के हो? जस्तै यातायातको सुविधा हैन, अरू कुनै सुविधाहरू हामीले पाइएको छ भन्ने खालको सन्दर्भ जोड्नु पर्यो भने सुदान हुन्छ है। तर सुदाङ भनेको चाहिँ के हो त? सुविधा त सुविधै हो यो पनि, तर कस्तो भत्ता खाने टाइपको सुविधा, जे पनि तलबको भत्ता है, तलबसित आउने भत्ताहरू हुन्छ नि है।
मादान दान।
मादाङ, मादाङ भनेको चाहिँ के हुन्छ त? आँगन। यसरी हामीले मिनिङहरू जति सकिन्छ धेरै प्र्याक्टिस गर्ने बानी बसाल्न पर्यो है। जति धेरै तपाईँले मिनिङ जान्नुभयो त्यति तपाईँलाई कोरियन भाषा पढौँ पढौँ लाग्छ है। जति कम मिनिङ जान्नुभयो, ए यो छोडिदिउँ क्या हो यो लफडा है भने जस्तो लागिहाल्छ। त्यही भएर मिनिङ तपाईँले यही फेजमा अहिले तपाईँहरूलाई जाँगर लागिरह नि, झापझुप मिनिङ अलि धेरै कण्ठ पार्नुभयो भने अनि तपाईँलाई जाँगर त्यो बढ्दै बढ्दै आउँछ है। त्यही भएर अहिले जति सकिन्छ धेरै मिनिङ कण्ठ गर्नुभयो भने तपाईँको बाटो चाहिँ राम्रोतिर डोरिहाल्छ कि त्यहीँबाटै है। त्यही भएर चाहिँ जति सकिन्छ धेरै मिनिङ कण्ठ गर्नु। यति भनेर मैले तपाईँहरूलाई फोर्स गर्दिनँ होइन, जति आफूलाई कम्फर्टेबल हुन्छ त्यही गरी कम्फर्टेबल बनाउने गरी आफै त्यो गर्नुहोस् है। यति बनाउनुहोस् भन्यो भने के हुन्छ, त्यसले प्रेसर दिन्छ कि तपाईँलाई होइन। तर जति सकिन्छ धेरै मिनिङ कण्ठ गर्नु है।